भर्खरै मात्र ब्रेकिङ न्युज आएको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई चाहिँ धरोटीमा छाड्न आदेश दिएको छ। कसरी हेर्नुभएको छ यो बिग न्युजलाई, तपाईँले कसरी हेर्नु पर्नेछ?
एकदमै स्वागत योग्य फैसला आदेश आयो आज अदालतबाट।
हो हजुर, ओहो
फैसला भन्दा पनि आदेश। सम्मानित उच्च अदालतका न्यायमूर्ति न्यायाधीशलाई धेरै धेरै शुभकामना बधाई छ र यो निकै जायज सन्तुलित यथोचित खालको भर्डिक्ट दिनुभएको छ।
हो हो,
रवि लामिछाने आज उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट त्यहाँको आदेशबाट आज रिहाई हुने कन्फर्म भएको छ र बिगो बराबरको धरौटी जति बुझाउनु पर्छ त्यो बुझाएर आज नक्खु कारागारबाट फाइनली रविजी रिलिज हुँदै हुनुहुन्छ।
बुटोल इजलासबाट धरोटीमा हो हो
तपाईँको यो मिडियामा मैले रिपिटेडली बारम्बार मेरो आमाको माउली, मेरो आमाको मामाको छोरा रवि लामिछाने जो मेरो यस ब्लड
हो हो, तपाईँको त नजिकको नातेदार पर्नुहुन्छ, आफन्त पर्नुहुन्छ, तपाईँले उहाँको रिहाका लागि पटक पटक बोल्नु भएको छ पुण्य सर।
उहाँ मेरो ब्लड रिलेसनभित्रको मान्छे पनि हो। हिजो रवि लामिछाने पहिलोचोटि शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा थुनिँदा पनि रवि लामिछानेको रिहाई हुनुपर्छ भनेर बुलन्द आवाज गर्ने मान्छे मै हो र अहिले पनि दुःख पर्दा रविजीको पक्षमा बारम्बार मैले यो आवाज उठाएको छु र म हार्दिक बधाई शुभकामना पनि दिन चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु।
हो हो
आज रवि लामिछानेलाई फाइनली बुटोल इजलास तुलसीपुरले रिहा गरेको छ।
हो
केही कडा शर्तहरूसहित उहाँलाई रिहा गरेको अवस्था छ।
हो।